जफत गरेर मान्छेलाई छोड्ने यो कार्य बन्द तुरन्त गर्नुहोस्, अन्यथा हाम्रो 77 जिल्लाबाट कबाड व्यवसायिक अब उतार्न नपरोस् महानगरमा। र यदि तपाईँलाई बारम्बार हामीले भनेको छौँ, तपाईँको कुनै पनि मापदण्ड छ अपनाउन हामी तयार छौँ र यो लडाइँलाई सीमितमा राख्नुहुन्छ कि लडाइँलाई अगाडि बढाउने तपाईँकै हातमा छ। हामीले त अब सकेसम्म आन्दोलनै नगरौँ भनेर खोजेको, तर मेयरजी आफैले त भन्नुहुन्छ आन्दोलनै नगरेर टिआरपी कसरी बढ्छ, किनभने यो कुनै ठुलो कुरो थिएन उहाँको लागि। हामीले उहाँको जुनै पनि मापदण्ड हामी आफै अपनाएर लडाइँ खेल्न रद्द गर्न चाहन्थ्यो, तर अहिले उहाँले बारम्बार भन्नुहुन्छ कुनै पनि सुनवाई कबाड व्यवसायमा छैन। हामीले कति राज्य, कति नेता, कति मन्त्री सबैलाई ज्ञापन पत्र देखाए, तर हामीलाई त अत्याचार भएको, तर उहाँ पनि ठुलो ठुलो हेर्ने देखियो नि। जब चोरी भयो बेलुका त चोर समाएपछि भन्छन्, के भन्छन् भने ए यसले चोरेको छ, महानगरले त दिउँसै चोर्न आएको छ अरूको सम्पत्तिमा, कुनै ऐलानी जग्गामा पनि होइन, त्यो महानगरको पनि जग्गामा त्यो पनि होइन, तैपनि अरूको सम्पत्ति क्षति गरेर लुटेर मान्छेलाई तित्तर बित्तर गराएर घाइते कार्य गर्ने तपाईँको महानगर नीति तुरन्त बन्द गराउनुहोस्। होइन रहेछ भने अब तुरन्त रोडमा आउँदा फेरि अब सम्हाल्न नसक्ने अवस्था आउँछ। मेयरजी, यति भनी आजको लागि यही मेरो कुरा सीमित गरेँ। नमस्कार।